जस्तो आयो त्यस्तै प्रस्तुत गरे। कृपया भिडियो अन्तिमसम्म हेरेर सब्सक्राइब गर्नुहोला है त।
भैँसीको चाक। ल गाइजहरू, यहाँ भैँसीको चाक अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। बाटो छोडिदिनुहोस् त ठुलै।
चलेको चाहिँ तावा भन्ज्याङ टु सिलिचोक।
ओके गाइस, सो यहाँदेखि चाहिँ हाम्रो मुन्दुम ट्रेल स्टार्ट हुन्छ। आहै घाम लाग्यो घमाइलो, जता पनि ए जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। ल गाइस, यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। आहा, हेर्नु न बादल क्या बबाल लागिरहेछ यार। वाउ।
प्रकृतिसँगै हाँस्दै खेल्दै हिमालको काखमा बास बस्न आइपुगेकी म मिरमिरे उज्यालो नहुँदै ती हिमाल हेर्दै उठ्न पाउँदा खुसीको सीमै छैन। रातिको बसाई यो सुन्दर छिमालुङ भन्ने ठाउँमा भयो। धोद्रेदेखि अलिकति उकालो काट्न बित्तिकै यो स्थानमा गोस्टे बनाइएको रहेछ, जहाँ खाना र बस्नको पनि राम्रो सुविधा पाइँदो रहेछ। अझै कति डाँडाहरू काट्दै जानु छ थाहा छैन, तर गन्तव्य भने अवश्य पुग्नु छ। गन्तव्य नजिकै देखे पनि समय भने अलिक बढी नै लाग्न सक्छ, तर हामी समयको पर्वाह नगरी एक एक कुराको मनोरञ्जन लिँदै अगाडि बढ्दै र हजुरहरूलाई नि सँगै अगाडि बढाउँदै गन्तव्यतिर लाग्नेछौँ।
Good morning friends, welcome back to my YouTube channel. So अहिले चाहिँ बिहानको लगभग 6:30 बजिरहेको छ र म अहिले चाहिँ यो गोस्टेमा स्टे गरेको थिएँ हिजो लास्ट नाइट। गोस्टेको नाम चाहिँ छिमालुङ गोस्टे रहेको छ। यसको नम्बरमा पनि तपाईँहरूलाई पनि अवश्य दिने नै छु, आउँदाखेरि कन्ट्याक्ट गरेर आउनु होला, किनभने स्पेस निकै सानो छ, तर उहाँहरूको सर्भिस, उहाँहरूको खाना अनि बसाइ चाहिँ एकदम रमाइलो छ होइन, जुन चाहिँ तपाईँले तलतिर पनि पाउनुहुन्न। यो चाहिँ एकदम रमाइलो ठाउँ छ। अब हिजो त्यत्रो उकालो उक्लेर चाहिँ अब अहिले चाहिँ हामी मयुङ डेस्टिनेसन पारेर अगाडि हिँड्दैछौँ है। यहाँबाट पनि 2 घन्टा 3 घन्टा जति लाग्छ चाहिँ भनेर भनिराख्नु भएको छ। सो त्यही हो गाइज, यस्तो दामी वेदर छ है। I hope कि माथि गएर अझै पनि बादल खुलियोस्। त्यहाँदेखि चाहिँ हिमालहरू धेरै देखिँदो रहेछ, 5वटा जति हिमाल देखिँदो रहेछ, including world's largest mountain, world's highest mountain, sorry, Mount Everest पनि देखिँदो रहेछ यहाँबाट चाहिँ। अनि I'm so excited guys. अरू कुराहरू नि धेरै कुराहरू पाइँदो रहेछ। अब माथि जाँदै गरौँ मयुङतिर। याकको प्योर छुर्पी, प्योर घिउहरू पनि पाइँदो रहेछ। सो तपाईँहरू यो ट्रेल आउनु हो भने चाहिँ तपाईँले अर्ग्यानिक कुराहरू पनि आफूसँग किनेर लान सक्नुहुन्छ है त गाइजहरू। So that is That was such like हुन्छ नि अलिकति इन्फर्मेटिभ कुराहरू चाहिँ मैले उहाँहरूबाट पाएँ। कति कुराहरू हिजो रातभरि कुरा भयो क्या, गफ भयो। ओके, त्यही हो गाइस, जाडो छ यता मासतिर चाहिँ, साँझ परेपछि अझै जाडो हुन्छ, अब घाम लागेपछि अलिक गर्मी हुन थाल्दो रहेछ। सो अब धोद्रे बस्नुभन्दा पनि धोद्रेबाट अलिकति उकालो कटेपछि छिमालुङ आइहाल्छ। छिमालुङ बस्नु भने चाहिँ तपाईँको बाटो यस्तै प्लेनसम्म हुनेछ। अहिलेसम्म चाहिँ उकालो छैन, तर अलिक कता कता कतातिर उकालो त अलिअलि भइहाल्छ, अब यस्तो पहाडको बाटो हो होइन गाइज। सो don't mind त्यस्तो उकालोहरूलाई चाहिँ, किनभने हामी भ्यू इन्जोय गरेर आएको अनि त्यसमा हामी चाहिँ रमाउनेछौँ। अनि मेरो एकजना भिडियो हेरेको सब्सक्राइबर सर पनि भेट्यो यहाँनिर चाहिँ, उहाँसँग निकै बातचित गऱ्यो हिजो राति, रमाइलो भयो गाइज। अनि I'm really enjoying it. त्यही हो, अब बाटोको कन्डिसन तपाईँहरूलाई देखाउँदै जाने नै छु, त्यसरी भिडियो चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट चाहिँ गर्नु होला गाइज। अनि if you new to this channel, please don't forget to subscribe my YouTube channel. Thank you. यो मुन्धुम ट्रेल जुन छ, यो चाहिँ दुईचोटि भिजिट गर्नुपर्ने खालकै ट्रेल जस्तो लाग्छ मलाई चाहिँ। किन भन्नुहुन्छ भने एकचोटि चाहिँ बर्खापछि हजुरको यस्तै हरियाली हुन्छ होइन, यो दसैँको बिचको सिजनमा अथवा दसैँ अगाडि तिहारतिर होइन, यो मौसममा चाहिँ बेसरी हरियाली हुने भएको कारणले गर्दाखेरि एकदम रमाइलो हुन्छ। अनि अर्को भनेको चाहिँ चैत वैशाखको मौसममा यहाँ यति धेरै थरीको लाली गुराँसहरूको बोटहरू रहेछ होइन। सो त्यो मौसममा आउनुभयो भने चाहिँ तपाईँले त्यति गुराँसहरूको हुन्छ नि, गुराँसहरू धेरै देख्न सक्नुहुन्छ बाटैभरि, जुनले चाहिँ गर्दाखेरि दृश्य अझै पनि रमणीय बनाइदिन्छ। अनि त्यही हो, बाटो राम्रो छ र बाटैभरि गुराँसको बोट देखेर चाहिँ मैले यो दुईटा मौसमहरू चाहिँ तपाईँहरूले रिकमेन्ड गरेँ अहिले चाहिँ। अब बाटो यस्तै छ सबै है। अहिले चाहिँ अब मौसम बादलहरू खुलेको अवस्थामा तपाईँहरूले मजाले हिमालहरू देख्न सक्नुहुन्छ यो माथि मयुङ पिकबाटै पनि। तर कतिजना चाहिँ साल्पा सिरिचुङ चढ्छु भनेर आउनुहुन्छ, उहाँहरूले त झन् बब्बाल भ्यू देख्न पाइहाल्नु नै हुन्छ होइन। यो साल्पा सिरिचुङ डाँडा जुन छ त्यस पिक पोइन्टमा चढ्दाखेरि चाहिँ अलिकति भनाइअनुसार यहाँ हिजो अस्ति जानुहुने दिदीभाइहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ माथि चाहिँ अलिकति होटलको व्यवस्थापन छैन भनेर भन्नुभयो। अनि यो अहिले जुन ठाउँमा म हिँडिरहेको छु यसमा पनि अलिअलि पानीको दुःख चाहिँ रहेछ, तर अब लगभग 45 मिनट हिँडिसकेपछि चाहिँ पानी पनि मजाले पाइन्छ भनेर भन्नुभएको थियो। यो अगाडि जुन तपाईँले भ्यू देख्दै हुनुहुन्छ डाँडाको, यो चाहिँ मयुङ डाँडा हो त्यहाँनिर चाहिँ। अनि त्यहाँनिर चाहिँ मयुङ सुरु हुँदो रहेछ, तर मयुङ पिक भनेको अझै माथि छ। मयुङ पिकसम्म पुग्नुभयो भने पनि तपाईँले मजाले भ्यू देख्नुहुन्छ, तर सेम पिक तपाईँले यो डाँडाबाट पनि बादलहरू खुल्यो भने मजाले देख्न सक्नुहुन्छ। बाटोमा यो हिमालहरूको मनोरम दृश्य हेर्दै चाहिँ रमाइलो गर्दै तपाईँहरू यो ट्रेल मजाले कम्प्लिट गर्न सक्नुहुन्छ। अलिकति अल्टिट्युडमा भएको हुनाले गर्दा चाहिँ लेक लाग्ने समस्या चाहिँ देख्न सकिन्छ। अब सबैजना पहाडवासी नै आउनुहुन्छ भन्ने छैन नि त, लेक लाग्ने समस्या देख्न सकिन्छ। त्यही भएर चाहिँ आफूसँग प्रशस्त पानी बोकेर अनि जिउमा जस्तो कपडा लगाएर आउनुभएको छ, गर्मी नै भए पनि नफुकालिदिनु होला। त्यो लुगा चाहिँ फुकाल्दाखेरि वात्तै चिसो छिर्दा चाहिँ तपाईँले लेक लाग्ने समस्या चाहिँ अलिक चाँडो देखा पर्दो रहेछ, जे होस् लेक लाग्दो रहेछ त्यस्तो हुँदा चाहिँ।
अहिलेसम्म चाहिँ मलाई चाहिँ ठिकै छ, तर हिजो बसेको जुन गोचे छ त्यहाँनिर चाहिँ एक दुईजनालाई चाहिँ मजाले गाह्रो भएछ। त्यही भएर तपाईँहरू पनि त्यही अनुसारको तयारी गरेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई यो यात्रा पनि एकदमै सहज हुनेछ। ओके गाइस, सो यो चाहिँ रहेको छ हाम्रो मुन्दुम पदमार्ग है। यस्तो दामी देखिरहेको छ क्लाउडहरू। अनि यो चाहिँ मुन्दुम पदमार्गबाट देखिने यो चाहिँ सिन हो, त्यो रहेको छ माउन्टेन एरिया। अब पदमार्गबाटै यस्तो राम्रो देखिरहेको छ भने झन् मयुङको पिकसम्म पुग्दाखेरि चाहिँ कतिसम्म दामी देखिन्छ होला यो माउन्टेनको भ्यूहरू, तपाईँ आफैले पनि सोच्न सक्नुहुन्छ है। अनि त्यो रहेको छ हाम्रो चाहिँ मयुङ पदमार्ग, त्यो चाहिँ त्यहाँदेखि चाहिँ अलिकति माथि गएपछि अझै पिक पनि आउन बाँकी नै छ है। सो गाइस त्यही हो, सकेसम्म मयुङ पिकसम्म चाहिँ पुग्ने कोसिस गरौँ। यदि मयुङ पिक पुग्यौँ भने चाहिँ त्यो माउन्टेनहरू अझै पनि राम्रो देखिन सक्छ। तलैबाट चाहिँ हार मानेर नजाउँ है त। हजुरको शुभ नाम चाहिँ?
मेरो खगेन्द्र बहादुर कटक हो।
बसाइ यतै हजुरको?
हजुर, बसाइ अब यही त तलतिर गाउँतिर अलिक दिन चाहिँ यतै बसिन्छ।
हजुर हजुर।
बर्खा त यतै ऊ मयुतिर लगिन्छ 2-3 महिना, अनि भर्खर यता फिराएको।
ए ए ए ए बाटोतिर नि त्यो उहरूको छुर्पीहरू पाउँछ अरे नि, कतातिर हो?
अब पाउँछ, चौरीकोट छ यो पल्लो के अरे यही मयुको यसो परतिर हुँदैछ। पर अब तपाईँहरू कहाँ बस्नुहुन्छ, गोठी स्टेटमा पनि गोष्ठीमै चौरी पालेको छ, होमस्टेकमा चाहिँ छैन, तर पनि त्यो ठेकेर पनि राख्छ त्यहाँ।
ए मजाले माथि पिक जाने बाटोतिर चाहिँ पाइन्छ, या बाटोमा चाहिँ छैन अहिले?
हजुर, यो बाटोमा त यता नजिक छैन, अलि माथि चाहिँ यो माथि यो पर हावा घर बस्ने छ, त्यसको अलिक माथितिर उतापट्टि उयो डाँडाको उतापट्टि फेरि छ त्यो बाटो।
ए यो त तपाईँहरूले ठुलो भइसकेपछि त तराईतिरै पठाउने होला है?
हजुर, पलेसाहरू चाहिँ तर यहाँ मसिनोमा अरूले किन्छ, अनि अरूले किनेपछि फेरि उँधो लान्छन्, लगेर बाँड्छ ठुल्ठुलो खसी बनाएर।
ए त्यही त नि,
हजुर, हजुरहरूको घर चाहिँ
हामी त काठमाडौँबाट आएको, यसो ट्रेकिङ आएको, आउँदा चाहिँ कस्तो रमाइलो लाग्यो क्या।
काठमाडौँ। हजुर,
त्यही त, महँगो कसरी बेच्नुहुन्छ यहाँबाट बेच्दाखेरि चाहिँ? वेट
ठुलो छ भने अब केजीको हिसाबले
केजीको हिसाबले बेच्नुहुन्छ, केजीको कसरी बेच्नुहुन्छ?
1000 पनि हुन्छ, के अरे 700-800ले चाहिँ चलेकै छ।
हजुर।
कोही कोही हजारै पर्छ भनौँ न अहिले, अब सबै थोक मुली बढाउ।
अँ हो, यहाँदेखि लाँदा चाहिँ त्यही त नि।
हजुर,
के केहरू छ यहाँनिर? भेडा च्याङ्राहरू छैन, भेडाहरू मात्र हो?
च्याङ्रा छैन यो भेडा, च्याङ्रा एउटा साथीको थियो, उता लगेको गइसक्यो
ए भेडा त उता गएपछि त झन् काठमाडौँ गएपछि त महँगो नै हुन्छ नि।
सबैकोपट्टि। हजुर, धरानतिर काठमाडौँ त पुग्दैन, यहाँ यो बाटो धरान इटरी विराटनगर यतै।
तर त्यही त, त्यतातिर पुग्दाखेरि त अलिक महँगो धुवा नि पर्छ नि त अरूभन्दा नि, लगेको गाह्रो।
हजुर, त्यही भएर अनि लानु
लान चाहिँ तपाईँहरूले आफै तलसम्म लगिदिनुहुन्छ कि माथि नै लिन आउनुहुन्छ?
होइन। अब कोही कोही आफन्तहरू छ भने तल गाडी चढाइदियो, गाडीदेखि जान्छ।
अँ ए
अनि उहाँ टक्क पुग्ने बेलामा ल आइपुग्न आँट्यो भनेपछि
यिनीहरूलाई त त्यस्तो त्यो के अरे बिमारहरू लाग्ने हुन्छ कि हुँदैन? त्यो हैजा हुन्छ नि, एउटा गएपछि अर्को ऊ हुने, यस्तो हुन्छ कि हुँदैन?
लाग्छ नि हेर्नु।
लाग्छ है?
हजुर, ऊ झेरेर त्यस्तो भएर कोही त्यतिकै ऊ हुँदैछ। यो ठन्डा र अब अलिक यो घामले गर्दाखेरि बिमार भइहाल्छ।
अँ बढी चाहिँ ठन्डा बस्न सक्ने प्रजातिहरूलाई, त्यही भएर चाहिँ।
हजुर, अस्ति ठन्डा भयो, अब हिजो आज फेरि के अरे दिउँसो घाम हुन्छ, बेलुका फेरि ठन्डा गर्दाखेरि मान्छे जस्तै रहेछ यो पनि।
अँ हो, मान्छे जस्तै ठिक।
यो मसिनो पाठाहरू त निमोनिया भएर पनि मर्छ, त्यस्तै छ।
अँ ए हजुर हजुर, त्यही त, व्यवसाय अब होइन, व्यवसायको रूपमा लिनु भएको छ, जे होस् ठिक छ, राम्रो हो।
हजुर।
ल हुन्छ, राम्रोसँग बस्नुहोस् है त, धन्यवाद।
मयुङ डाँडाको सुन्दरता गाइस। ओहो, हामी उता डाँडादेखि आएको, त्यो खोल्सादेखि चाहिँ अलिक उकालो छ। अब यहाँ चाहिँ अलिअलि तेर्सिँदै जान्छौँ हामी। यस्तो मिठो मिठो घाँस खान पाएको हुन्छ नि, डर हुन्छ नि यो लेकतिरको वस्तुहरू यत्तिकै छोडिदिने अरे गाइज, यो बाँध्ने ओर्ने केही पनि होइन है। Okay guys, so Mundum trail आएर छुट्याउनै नहुने पर्ने, छुट्याउँदै नहुने ठाउँ भनेको चाहिँ एउटा हाँस पोखरी पनि हो है। तर हाँस पोखरी जाने बाटो चाहिँ अलिकति कन्फ्युजिङ रहेछ, त्यही भएर चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ अहिले भरे हाँस पोखरी जाने बाटो पनि देखाउँछु। ठ्याक्क हाम्रो मयुङ डाँडाको उकालो चढ्दै गर्दाखेरि एउटा पोइन्टमा चाहिँ छुट्टिने ठाउँ छ। अनि हाँस पोखरी जाने बाटो चाहिँ त्यति सरल छैन गाइजहरू, तर बाटोमा चाहिँ यो खोला देख्न सक्छौँ हामीले है। बाटो चाहिँ त्यति सरल छैन, यस्तै यस्तो यस्तो गाउँको बाटो हुन्छ नि हो त्यस्तो टाइपको छ, तर उकालो होइन, ठिक्कको प्लेन बाटो छ, त्यसैले आउन चाहिँ गाह्रो नहोला। अनि यो यस्तो तारहरू पनि लगाइएको छ बाटोमा, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तालचा लाइन छ अरे होइन, त्यही भएर तालचा चाहिँ खोल्नको लागि चाहिँ चाबी मागेर तपाईँहरूले लिएर आउनु पर्ने हुन्छ। त्यहाँनिर गोठ छ बाटोमा, त्यहाँदेखि चाहिँ तपाईँले चाबी मागेर लिएर आउनुपर्ने हुन्छ। फाइनली गाइज यो चाहिँ हाँस पोखरी आइपुगेको छौँ हामी। अनि यसरी सानो खोला तरेर अगाडि बढेर चाहिँ यो गेट आउँछ होइन। अनि अनुमति बिना प्रवेश निषेध। कहाँ छ यसको चाबी ल खोल्ने ठाउँ? ए यसरी भित्रबाट ताला लगाइएको हुँदो रहेछ है, नझुक्किने होला, फेरि यहाँबाट फर्किनु होला चाबी छैन भनेर। चाबी चाहिँ उताबाट मागेर लिएर आउने अनि यहाँबाट चाहिँ चाबी खोल्ने गाइजहरू। अनि यहाँभित्र छ हाँस पोखरी, यत्रो बोर्डमा लेखेको छ है। अब म चाबी खोल्छु है पहिला। यस्तो बोर्ड पाउनुहुन्छ हजुरले प्रवेश गर्न बित्तिकै। यसमा चाहिँ लेखेको छ अब नियम विपरीत होइन, हाँस पोखरीको परिसरभित्र चाहिँ के गरेमा चाहिँ अब 5000 जरिवाना प्रति व्यक्ति र पशुको हकमा रु 500 रुपियाँ प्रतिवटा क्षतिपूर्ति कायम गरिएको छ। प्रवेशद्वारबाट प्रवेश शुल्क प्रति व्यक्ति रु भनेर लेखेको छ, तर प्रवेश शुल्क छैन अहिले है। यहाँ देख्न सक्नुहुन्छ हामी सित्तैमा छिरिरहेछौँ। अनि सिमसार क्षेत्रको संरक्षण र सम्वर्धन गरौँ, विश्व जलवायु परिवर्तन अनुकूलन गर्न लागि परौँ भनेर चाहिँ यहाँनिर हाँस पोखरी संरक्षण समिति टिममा 3 साबा भनेर लेखिएको छ। ल गाइज यसरी रुल्सहरू फलो गरिदिनु होला। उहाँहरूले पनि पशु पन्छी संरक्षण गर्नुभएको छ होइन। हाँस पोखरी त्यत्तिकै नाम राखिएको होइन, यहाँ चाहिँ हाँसहरू धेरै ठाउँबाट आउने भएको हुनाले गर्दाखेरि चाहिँ यो ठाउँको नाम हाँस पोखरी राखिएको हो होइन। तर मैले फर्स्ट टाइम सुनेको हाँस नै उड्दो रहेछ। हामीले त अब उतातिर नउड्ने हाँसहरू मात्रै देखेको थियौँ नि त, तर यहाँ चाहिँ थाहा पाएँ कि हाँसहरू पनि उडेर आउँदो रहेछ। अनि अब म तपाईँलाई पहिला हाँस पोखरीको परिसर देखाउँछु, त्यसपछि यसको बारेमा अलिकति थाहा भएको कुरा चाहिँ तपाईँहरूलाई म बताइदिन्छु है त। ल बाटो चाहिँ यस्तै छ है, बिस्तारै हिँड्नु होला, चिप्लो चिप्लो, झन् अहिले पानी पऱ्यो भने त यसमा त झन् चिप्लिने सम्भावना हुन्छ। यस्तो बबाल देखाएको छ माथिबाट, अब नजिकै गएर चाहिँ हेरौँ है। ओहो ठुलो रहेछ त, वाउ।
ल गाइज, यहाँ यत्रो मुन्धुम पदयात्रा यात्रा what am I speaking, Mundum पदयात्रा गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ नछुटाउनु होला है। This is really beautiful. This is really amazing. Wow, यहाँबाट देखिने भ्युजहरू हेर्नु गाइजहरू। मैले चाहिँ अहिलेसम्म एउटा नि हाँस देखेको छैन है। वरपर चाहिँ बार बेरिएको रहेछ मजाले यो ठाउँको संरक्षणको लागि। ठाउँको मात्रै संरक्षण नभएर चाहिँ बार बार्नुको मेन कारण चाहिँ के भने यो हाँस पोखरी जति देख्दा सानो छ त्यति भित्र चाहिँ एकदम गहिरो छ अरे। यहीँनिर आफै उत्पत्ति भएको पोखरी हो यो चाहिँ। अनि गहिरो भएको हुनाले गर्दा चाहिँ कहिलेकाहीँ अब हुन्छ नि घरपालुवा जनावरहरू गाई भैँसीहरू चाहिँ चर्दै चर्दै भित्र पुगेर चाहिँ यहाँनिर जाँदाखेरि चाहिँ डुबेको धेरै कुराहरू भएर चाहिँ उहाँहरूले चाहिँ यो ठाउँमा चाहिँ तालाबन्दी लगाइदिनु भएको रहेछ अथवा बारहरू बेरिदिनु भएको रहेछ गाइजहरू। मलाई चाहिँ राम्रो लाग्यो। अब के गर्नु होइन, जीवजन्तुको सुरक्षाको लागि हो तिनीहरू भनेको चाहिँ। वाउ, ओके। अब तपाईँहरूले यहाँ तल देखिरहनु भएको छ दुईटा ब्युटिफुल ब्युटिफुल बोटहरू, हाँसको सेपमा बनाएको बोटहरू रहेछ है। वाउ, यो चाहिँ यहीँ पलाएको पानीहरू गाइजहरू है। अब यस्तो यो बोटसोट चढेर यताउता गर्ने काम चाहिँ नगरौँ, किनभने आफूले क्षति हुनसक्छ त्यो कामहरूले, त्यो कुराहरूले क्षति पुऱ्याउन सक्छ। त्यही भएर नियम कानुन अनुसारको चाहिँ चल्नुपर्ने हुन्छ। अनि यहाँभित्र परिसरमा आएर तपाईँहरूले कुनै पनि हाँस देख्नुभयो भने चाहिँ यताउता मार्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ जरिवाना लाग्ने रहेछ। वाउ प्रिटी, कति राम्रो यार। तर डुङ्गामा चाहिँ यो धुलो परे जस्तो छ, पानीहरू छिरिरहेको रहेछ। मलाई परबाट हेर्दा त साँच्चैको हाँस हो क्या, कस्तो राम्रो यार भन्न सोचिरहेको मैले। आयो हो, यस this is हाँस पोखरी गाइज। खै थाहा नभएर हो कि आउने बेला नभएर हो, अहिलेसम्म चाहिँ त्यस्तो धेरैजना कोही पनि आउनु भएको छैन, म मात्रै छु होइन। अनि पुरै यो नै मैले रिजर्भ गरेर बसे जस्तो फिल, त्यस्तो फिल भइरहेछ क्या मलाई चाहिँ। अनि मैले चाहिँ एउटा हाँस इन्काउन्टर गरेँ यहाँ चाहिँ, ऊ त्यहाँ देखिसकेको छु है, एउटा सेतो हाँस देखेँ। तर स्थानीय को अनुसार चाहिँ यहाँनिर चाहिँ तिन खालको हाँस पाइन्छ भनेर सुनिसकेको छु मैले। एउटा चाहिँ सेतो हाँस, अर्को कालो हाँस, अनि अर्को चाहिँ रातो हाँस है। सेतो हाँस र कालो हाँस त नर्मली देखिरहेकै हो, तर यिनीहरू पहाड बस्ने हाँस भनेको छुट्टै हुन्छ होइन। सेतो र कालो हाँस चाहिँ देखिरहेकै हो, तर रातो हाँस चाहिँ अलिक अजिब, अलिक अहिलेसम्म नसुनेको हाँस मध्येमा पऱ्यो क्या मेरो लागि चाहिँ, त्यही भएर। अनि रातो हाँस चाहिँ कहाँबाट आउँदो रहेछ भनेको चाहिँ यो हाँस चाहिँ माथि ऊ चिसोबाट चाहिँ उडेर आउँदो रहेछ अरे, उडेर आउँछ अरे होइन। अहिले चाहिँ होइन, अब जाडो महिनामा चाहिँ माथि हिमालबाट उडेर आउँछ अरे। अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि माथि अब धेरै जाडो हुन्छ नि त, उनीहरूको जुन एडजस्टेबल जुन इन्भाइरोमेन्ट वेदर हुन्छ त्यो चाहिँ अहिले माथि नै होला। अनि माथि बेसरी चिसो भएको बेला चाहिँ अनि उनीहरू उडेर यहाँ तल उनीहरूको एडजस्टेबल इन्भाइरोमेन्ट भएको बेलामा चाहिँ, चिसो चिसो भएको बेलामा चाहिँ यहाँ आएर बस्छन् जस्तो लाग्यो मलाई। अहिले तपाईँहरूले देखिसक्नु भएको छ यो डाँडाहरू सबै मयुङ डाँडामा पर्दछ। अनि मयुङ डाँडा चाहिँ तपाईँको यो अब जाडो महिनामा चाहिँ पुरै हिउँले ढाक्ने गर्दछ क्या, त्यसैले यो डाँडाहरू चाहिँ सबै चिसो हुन्छ, बेसरी चिसो हुन्छ। अनि त्यो मौसममा चाहिँ रातो हाँसहरू चाहिँ माथिबाट यहाँ तल आएर बस्ने गर्दछ है। एकदम शान्तिपूर्वक वातावरण छ होइन, एकदम रमाइलो वातावरण छ। यो भ्यू हेर्दै अब यहाँ यसो एकछिन बसेर चाहिँ म ब्याक हुन्छु आजलाई चाहिँ होइन। त्यही हो गाइज, अब तपाईँहरूलाई मैले हाँस पोखरी पनि देखाइहालेँ। मुन्धुम ट्रेल आएको बेला चाहिँ यो ठाउँ पनि नछुटै आउनु होला। कहाँदेखि बाटो छुटिन्छ भनेर अहिले म तपाईँहरूलाई देखाउने नै छु। त्यहाँ एक ठाउँमा छुर्पी किन्न बाँकी नै छ। मुन्धुम ट्रेल आउँदै हुनुहुन्छ भने छुर्पी पनि किन्नलाई प्रिपेयर भएर आउनु होला। चौरीको दुध खानलाई पनि प्रिपेयर भएर आउनु होला, किनभने जाडो ठाउँमा चाहिँ चौरीहरू पाउँछ र चौरीको छुर्पीहरू पनि पाउँछ। त्यही भएर चाहिँ अहिले म तपाईँहरूलाई त्यो सबै देखाउने नै छु है त गाइजहरू। फाइनली गाइज, भोक लागेर थकित अवस्थामा चाहिँ म यहाँ मयुङ डाँडा आइसकेको छु होइन। यस्तो थकाइ लागिरहेछ, यस्तो थकाइ लागिरहेछ। बाटो यहीँको त्यहीदेखि नै होइन, नजिक नजिकदेखि नै, तर हिँड्दा चाहिँ आमामा अलिकति पुग्नलाई पनि 1 घन्टा 2 घन्टा क्या। सो तपाईँहरू चाहिँ धेरै उकालो त्यस्तो उहरू पनि छैन छन चाहिँ, सजिलो छ बाटो चाहिँ, तर हिँड्दा हिँड्दै चाहिँ थकाइ लाग्ने हो क्या। सो तपाईँहरू पनि अब यो मुन्धुम ट्रेल भिजिट गर्ने सोच्दै हुनुहुन्छ, ट्रेकिङ गर्दै सोचमा हुनुहुन्छ भने चाहिँ अलिक दिन होइन चखेवासम्म के अरे यहाँ माथि हाम्रो यो मयुङसम्म मात्रै आउने सोच्दै हुनुहुन्छ भने पनि अलिक फुर्सद मिलाएर आउनु होला गाइजहरू होइन। किनभने यस्तो थाकिन्छ कि त्यो थाकेको बेलामा घुम्न मन लाग्दैन। नेक्स्ट डे बसेर अलिक आरामले चाहिँ मयुङको डाँडा मजाले एक्सप्लोर गरेर चाहिँ तपाईँहरू ब्याक हुन सक्नुहुन्छ। त्यही भएर चाहिँ अलिक ड्युरेसन लिएर आउनु होला, म चाहिँ त्यही रिकमेन्ड गर्छु। मैले चाहिँ 2 दिनको मात्रै ड्युरेसन टाइम लिएर आएको छु। तिहार नजिकिसकेको अवस्थामा चाहिँ म धेरै बस्न मिल्दैन यहाँनिर, त्यही भएर चाहिँ म आजै चाहिँ चखेवा जाने प्लानमा छु। त्यही भएर चाहिँ म हिजो बसेकै ठाउँमा चाहिँ गएर खाना खाने भनेर चाहिँ उहाँहरूलाई कल गरिसकेको छु। त्यही हो गाइज, अब यहाँबाट म फर्किन्छु है। अब एकछिन यहाँको सिनहरू हेरौँ, अनि त्यसपछि म चाहिँ मेरो काठमाडौँ टु मयुङ डाँडासम्मको चाहिँ भ्लग यहीँनिर इन्ड गर्न चाहन्छु guys. So that's it, beautiful place है, ठाउँ चाहिँ एकदम रमाइलो छ। तपाईँहरूले क्लाउडहरू पनि देख्न सक्नुहुन्छ, तर त्यसै त्यसो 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 भए पनि धेरै चाहिँ हिँड्नुपर्ने रहेछ, किनभने हामी नजिकै छ क्या यहाँबाट। अब हामी आएको ठाउँ नजिकै देखिन्छ देख्दाखेरि चाहिँ, तर चाहिँ निकै टाढा छ। त्यही भएर don't under estimate, अलिकति आफूसँग एनर्जी बार र पानीहरू चाहिँ मजाले बोकेर आउनु होला guys. And thank you for watching my video until the end. धेरै धेरै धन्यवाद छ तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा, र अझै पनि साथ र मायाको आश गर्दै चाहिँ म तपाईँहरूसँग यो भिडियो मार्फत बिदाई माग्न चाहन्छु है। अब नेक्स्ट भिडियो चाहिँ के को आउँछ भन्दाखेरि चाहिँ तपाईँहरूले हामीले चाहिँ अस्ति चाहिँ काठमाडौँदेखि सिधै हलेसी दिक्तेल हुँदै यता मुन्दुम पदमार्ग चखेवासम्म आएको तपाईँहरूले देख्न सक्नुहुन्थ्यो भने अब नेक्स्ट भिडियो चाहिँ हामी चाहिँ यहाँ चखेवाबाट चाहिँ भोजपुर धरान हुँदै चाहिँ हामी काठमाडौँ पुग्नेछौँ। त्यो बाटो पनि तपाईँहरूलाई म देखाउने नै छु कस्तो छ बाटो भनेर, because त्यो बाटो पनि मेरो लागि न्यू हो, तर राम्रो छ भनेर चाहिँ सुन्नमा आइएको छ होइन। त्यही हो गाइज, ल बाई बाई एभ्री वान। मेरो अर्को भिडियो आइन्जेलसम्मलाई चाहिँ सबैजना राम्रोसँग बस्नु होला अनि ह्याप्पी तिहार भन्न चाहन्छु सबैलाई। त्यति भन्दै चाहिँ म बिदा लिन चाहन्छु। So guys, stay safe, stay tuned, bye bye.